गाउँपालिका वडा नम्बर 6 नयाँ फागु र नारेश्वर गोर्खा जोड्ने सडकमा निर्माण भएको दरौदी खोला मोटरेबल पुलको चाहिँ समुद्घाटन समारोहमा हामी आज उपस्थित भएका छौँ। माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र सिरामचोक गाउँपालिकाका अध्यक्षज्यूको अध्यक्षतामा आजको हाम्रो यो औपचारिक समारोह सुरु हुन गइरहेकोले म त्यो जानकारी चाहिँ के गर्न चाहन्छु र सम्पूर्णमा यो अनुरोध गर्न चाहन्छु कि केही समय धैर्यधारण गरेर माननीय मुख्यमन्त्रीज्यूको चाहिँ समय र कार्यव्यस्तताले गर्दा हाम्रो आजको कार्यक्रम चाहिँ छोटो हुन्छ। त्यो कारणले गर्दा चाहिँ केही समय चाहिँ लगभग आधा घन्टा जति चाहिँ सबै उपस्थित महानुभावहरूले धैर्यधारण गरेर हाम्रो यो अगाडि भूमिका लगाएर बस्नु होला। अब हाम्रो कार्यक्रम सुरु हुन्छ। आजको यस दरौदी खोला मोटरेबल पुल समुद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा यस सिरामचोक गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री र आजका प्रमुख अतिथिज्यू, श्री प्रमुखज्यू, पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो निर्माण सञ्चारका संसदका अधिकारी सन्जयज्यू, वडाध्यक्षज्यू, त्यसै गरी स्थानीय सरकारवाला व्यक्तित्वहरू, कार्यक्रमलाई सफल बनाउन हजुरहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। अब मैले ढिलो नगरिकन कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। माननीय अध्यक्षज्यूहरूलाई चाहिँ म स्टेजमा आएर बसिदिनु हुनका निमित्त अनुरोध गर्दछु। आजको यस यो दरौदी खोला मोटरेबल पुल समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त म सिरामचोक गाउँपालिकाका अध्यक्ष श्री ज्ञानेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनु होला र साथै उहाँलाई माला र छाता ओढाएर चाहिँ सम्मान गरिदिनु हुनका निमित्त म उहाँ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसमा आफ्नो सहयोगिता गरिदिनु हुनका निमित्त व्यक्तित्वहरूलाई पनि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी आजको यस मोटरेबल पुल समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री प्रेमराज चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर यो एकछिन हेर्नु त सर यो।
तपाईँ जोरदार तालीका साथ स्वागत गरिदिनु होला उहाँलाई। त्यस्तै गरी
ल्याउनु सर।